ल है साथीभाइहरू, स्वागत छ नयाँ भ्लगमा। मुजीहरू बोकाको गेडा खानलाई यहाँ कुरेको हेर केटाहरू। आमामा, आज हामीले यहाँ खसी लिन जान लाग्यो त। सब केटाहरू साइकल बटुल्दा बटुल्दा यार। के छ केटा हो, ठिक छ नि? ओइ मा, यो भएन कि यो अस्ति अनिसले बिगारेबाट।
के चुइँ र चुइँ पार्छ है?
अनि कहाँ बोका लिन जान लागि पार्टी खोज्न जान्ला?
बेहुला नि मेरो बिहाको लागि, मेरो बिहाको लागि।
म त खसी लिन जान्ला यस्तो चिटिक्क परेर यार। ल जाउँ।
पर्ख न, ऊ आउँदैछ।
को?
फर्स्ट टाइम हो नि त, अनि यहाँ पुरानो केटाहरूसँग निम्बु आउँछु भन्दै
साइकल त पुगेछ पुग्न त।
क्यामेरामा आकर्षित देखिनु परेन। आमा।
घरमा दुईटा छोराछोरी भएको मान्छे यस्तो थट।
होइन, दुईजना देखाइदिउ न उसलाई।
अँ भनेको। अनि त्यो अस्ति नै को त अनि त्यो?
कसको यो? मेरो बेबीले देख्यो नि मेरो।
लाउरिनीको भन्दै थियौ त तिमीले एउटा गाउँको। हो कि होइन भनेर लाँदा हो नि। ल अब चाहिँ हामी हिँड्यौँ है, यो सब जन्ती ल्याएर अब बिहेमै त्यो। ल केटा, मेरो पछिको बिहेको पार्टी हो यो। ल आज अब पाउँछ कि चाहिँ पाउँदैन थाहा छैन, तर गाइज हाम्रो दामी टुर हुनेवाला छ। यहाँबाट 16-17 किलोमिटर टाढा हो। साइकलमा सबैजना यत्रो मान्छेहरू। ल है अन्डरग्राउन्ड यताबाट।
ल सबैलाई बेस्ट अफ लक।
ल ल ल जय भोलेनाथ। ल यता फेरि यस्तो छ बाटोहरू यता। अहिले केटाहरू अहिले त एक्साइटेड भइरह, अहिले हिँड्दै गएपछि थाकै लागेपछि अहिले अनुहार सबको गु जस्तो चाउरी परेको। अहिले देखाउँछौँ गाइस तपाईँहरूलाई है। सबभन्दा केटोले खतरा 1914बाट एकैचोटि मगाएको हो यो। गियर चेन्ज आइयामा, आज हाम्रो के स्थिति भयो भने साइकल नपाएर भएभरको त्यहाँ थाईदेखि लिएर कम्पनीको सबको बटुल्यो।
यो सन्तोष दाईको भाँचेर साइकलको ह्यान्डल भाँचेर।
ल केटाहरू, सन्तोषको चाहिँ आज भान्सा उठ्छ। यस्तो उकालो उकालो त कति छ कति यो त केही होइन।
मुरा रागोको सिङ भाँचेर हालेको के त्यसमा?
बाटो चाहिँ दामी छ आजको जर्नी चाहिँ बब्बाल मजा आउँछ। खसी पाइएन भने पनि घुम्नको लागि मजा आउँछ आज। सबभन्दा फास्ट केटाहरू चाहिँ बल्ल आइपुग्यो है। लामा दाइ के हो, सकिएछ त अनि बियरले त
ध्वस्तै भएछ।
चल्न त चलिरह। ल अगाडि चाहिँ तपाईँहरू हिँड्नु
बोकेको त छैन नि होइन पाइडल।
हो। ल म त दाइहरू न बाटो बिर्सेर अरू ठाउँ गयो कि न फर्क्यो कि भनेर। ल हाम्रो यहाँनिर टोलीहरू। ल ल आम्मामा फेरि अर्को चस्मा नि निक्ल्यो त सन्तोष यता। कम्पिटिसन भयो यहाँनिर अब फेरि। ल साथीभाइहरू, म चाहिँ झन्डाको पनि यसो हल्का यहाँनिर देखाउँ होइन। हाम्रो झन्डाको यत्रो टुर हिँडे केटाहरू कहाँबाट आएछ भने नेपालको झन्डा देखाओस् न भनेर यसरी झन्डा लगाएर हिँड्न थालेँ अब म चाहिँ। ल अगाडि केटाहरू हिँड्दा हामी यता मजा आइरह अहिले गफ हान्दैमा यो खतरा मेमोरी हुनेवाला छ। सो यस्तै तपाईँहरू पनि मिल्ने साथीहरू हुनुहुन्छ भने अब यत्तिकै कहिलेकाहीँ टुर हिँड्यो भने मजै हुन्छ। ल आज जे होस् टोटल हाम्रो ट्राभल चाहिँ 40 किलोमिटर जति हुन्छ होला अप एन्ड डाउन सबै गर्दाखेरि। साइक्लिङमा सबैको साइकल राम्रो भएको चाहिँ मजा हुन्थ्यो। सबै हामीले जुगाड गरेर गऱ्यौँ, त्यही पनि बाल छैन, जति पुगिन्छ पुगिन्छ है त। ल टोलीहरू अगाडि बढौँ। सर क्याप्टेन साहब ल यसो हात हल्लाइदिउँ। सर त अनि हाम्रो मेन क्याप्टेन उहाँ हो पट्रीबाट। ल अब चाहिँ हामी हिँड्यौँ है त। ल मजा आइरहेछ। ड्रोन चाहिँ बब्बाल आउनु रहेछ यार, आज ल्याएको भए।
आमा नि यार दाइ यार, बुढा म त लाइनमा कता त्यता गएको,
के गर्न गएको उताखेरि?
यतै पारी आएको भए भयो।
ठाउँमा नि
थट बुढा यार, मलाई त सिरिङ्गै भयो यार। गाडी पातो कछुवाको त्यति बेला। आम्मा कसम यार, म त क्या
अगाडिको मान्छे नरोक न।
अँ के
अगाडि मान्छे
के त दौडाउ के दौडाउ, आर्मी भिडे मान्छे रे यस्तो नि। अनि आमा उकालो पनि यो त यहाँ त देखेको छैन कि, तर ठाडै उकालो उसै छ क्या। आम्मामा केटा मचेको घोडा मचे जस्तो मचेको त। ल हाम्रो टोलीहरू बाँकी आधी चाहिँ उतै छन्। अब चाहिँ प्योर गाउँ आयो है, नेपालकै गाउँ आयो जस्तो। ल वे बादल त यस्तो लाग्यो, पानी पर्छ क्या यार। आजै फेरि इन्द्र भगवान् फेरि रिसाएर पानी पर्छ भने तनाव फेरि यार यिनलाई। हो ल आऊ यहाँनिर, तिमीलाई खेतबारी नै खेतबारी छ, जाउँ जाउँ त्यहाँनिर। अँ यो त हेर न, मलाई नेपालभन्दा विकट देखेको त अनि। ल यहीँ फोटो हानिदिउँ अब सन्तोषलाई। बास के हो दाइ, टिकटक हो? खै गन्जी ब्रान्डको, म त गन्जी नै देखाएँ आफ्नो त, अब त्यही प्रमोट हो। बा कति पर्लै सुहाएको दादालाई। आहा फनक्क घुम्दिन त किसिमै देखिनु भएको छ। कहाँ गाडी गाडी जानुभएको?
जर्सी पनि छ।
ल अर्को ठाउँ आइपुग्यो फेरि यहाँनिर रेस्ट गर्दै गर्दै केटाहरूले उहाँ पुग्ने हो। बास उहाँ पुग्ने जेलसम्म चाहिँ सबैजना खुट्टा नटेक्न हुने हो कि। ल ल खाइसाई यसो एकछिन त्यहाँ केटाहरूले हल्का एक दुईवटा क्यान हान्यो। यो रुखहरू चाहिँ बब्बाल मिठो भ्यू आयो कि यहाँनिर। फेरि जङ्गल यस्तो छ, पानी पर्ला जस्तो भएर आज खसी चाहिँ नआउला हामी, त्यही भएर अहिले म चाहिँ खुइँ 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 हिँडिसकेँ क्या केटाहरूलाई। त्यहीँ बस्यो भने चाहिँ फेरि झन् ढिलो हुने भएर सुइसुई अगाडि आफू हिँडेपछि केटाहरू पछाडि फलो हान्छ। अनि पानी परिहाल्यो भने कुनै ठाउँ सेफको लागि बसिहाल्नको लागि ठाउँ चाहिँ कहीँ छैन कि, त्यही भएर हिँडिहालेको। अब यो जङ्गलै जङ्गल यो बाटो पुरै लगभग 3-4 किलोमिटर जङ्गल होला यहाँ। अब यस्तो मिठो छ क्या फेरि यो बुस चाहिँ ठ्याक्क अहिले अब घाँसपात पनि पलाखा, हिउँ पर्ने बेलामा चाहिँ फेरि यो सब बाटो यो पातहरू सब झरेर साह्रै नराम्रो देखिन्छ। ल हेर्नु त यहाँ रुखहरू सर्लक्क सर्लक्कको।
A wy to skąd wy jesteście?
Nepal हो, नेपाल हो।
Z Nepalu.
ल साथीभाइहरू हामी आइपुग्यौँ।
Jak to się imię no to? Imię? Co to?
May स्थानो होला, स्थानो।
Miasto, no. Stano?
ल हामी स्थानो भन्ने ठाउँमा आएको छौँ है आज।
Aha.
हेर त भाले ए पोथीहरू उता लोकल कुखुरा अगाडि। यिनलाई चाहिँ मैले माने के कसम, त्यो साइकल पनि म चाहिँ रफ्तारमा चलाएर आउने भने त।
अब भोलि एक हप्तादेखि त्यही नाम आउँछ हेर्नु न।
ओइ साइकल त्यता राखेर केटा हो। ऊ ऊ ऊ अर्को त मुजी अर्को पनि पाएछ क्या हो, अहिले त टन्नै भएछ।
Co stoją?
ल हाम्रो सितन आज यहाँ है,
फालेर नि प्लास्टर हाल्दा त्यो मोमो हाल्दा नि।
तरकारी नै हो जे होस्। बुवा हेर यहाँनिर जन्ती आस्तो भयो त अनि एउटा दुलैको र दुला त यहाँ छैन रहेछ, दुलैको कमी भयो यहाँ। ल आम्मामा कम त ल हेर न हेर, यसले हान्यो भने त मलाई एकैचोटि नेपाल पुऱ्याइदिइहाल्छ नि। कसरी समात्ने कि यसलाई यत्रो? यता यसरी नै घेर्ने कि हामीले राति पनि हामीले यसरी नै घेरेर तिनीहरूलाई लुत्त उता छिरायो क्या। केटाहरूलाई लखाडिदिउँ न यताबाट चाहिँ मुजी भेडाहरूलाई उता धपाएर केटाहरूलाई भागा भागा। ऊ यतै पो आएन। ल हेर्नु, होइन होइन होइन, ल हेर त आम्मा, ओए ल हेर त, डेन्जर डेन्जर उड्यो। ओए
उताबाट जानु तपाईँ, उताबाट जानु त।
ओए अमी चाहिँ मुजी हावाले बत्तेला फेरि।
हरिणभन्दा छिटो कुद्छ त है माछिक्ने।
यो स्पिडले त अनि मैले मान्छेलाई
यो लानुपर्छ है, यो पछाडिको भन्दा अगाडिको चाहिँ, यो पछाडिको भन्दा अगाडिको छ नि ठ्याक्क।
खोर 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 भन्छ त केटा।
यहाँकोले अब प्रोसाखोर प्रोसाखोर भन्नु।
दोमु दोमु हान त बाहुनको सेर आयो त कहाँ भागो कहाँ भागो।
हरिणभन्दा डेन्जर छ त
यसरी सकिँदैन कि, यसरी होइन, त्यहीँ छिराउनै पर्छ।
छिराउनु पर्छ क्या।
ए यसरी त मुजी मान्छे मर्छ।
ए माछी फेरि बुचडे आएछ।
त्यसले गाडी ल्याउनु लाग्यो क्या,
हेर फेरि नदबाउ त नदबाउ।
गाडीमा हालेर चाहिँ लाने होला। त्यसलाई भन न भन पुलिसमा के भनेर भित्र छिराउने खोरमा।
खोर खोर खोरमा।
आम्मा म कस्तो हन्टिङमा हिँडेको थिएँ अरे आम्मा, उता उताबाट त्यो पब्जीमा खेले जस्तो भयो त अहिले त। गाइज यस्तो गाह्रो भयो त। ए दाइलाई त्यहाँबाट हट्नु भन्। ल हाम्रो डिसिजन के हो भने यहाँ काटेर नलाने भयो, यहाँ काटियो तर
यता हान न यता। यो जाडोले काम न आँटिसक्यो यहाँ, यस्तो
हेर त
कवीर सिंह पनि
घरै गएर अनि छिनाएर चाहिँ लग्यो, त्यसले गाडीमै लगिन्छ भने अलिकति पैसा दिने। अनि भयो उकालोमा चाहिँ त्यो डटर सानो छ नि, सानोतिर लैजानु क्या।
नगरे नि हुन्छ। मैले त्यही गिर्जन गरेँ।
अनि अब चाहिँ हामी घरतिर ट्र्याप कस्न लायौँ। ल जाडो छ, पानी परेर हैरान, दुईवटा पाइयो है। जे होस् लाने ओर्ने शुद्ध गर्दाखेरि 600 रुपियाँमा, यताको 600, 6 भनेको 6 तिया 18, जे होस् 20,000, नेपाली 20,000मा दुईवटा। यो भेडा होइन कि च्याङ्रा हो? च्याङ्रा, दुईवटा च्याङ्रा। ओहो हो हो, कम त मिठो होइन फेरि यो मासु। अब घर गएर हामी साइकलमा जाने चाहिँ जाँदै गरौँ, दुईजनालाई गाडीमा छोडिदिउँ। ल यता अब खसी ल्याएको हो
खसी खसी
होइन होला,
झोलामा छ।
के हो खसी ल्याएर रहने चाहिँ होइन होला, के हो? आइयामा हरिबहादुर। ल आज चाहिँ खसीको गेडा यस्तो मजाले, गेडा चाहिँ मिठो हुन्छ कि खानलाई, त्यो भुटनमा पर्छ होइन खानलाई। अह पाराले खाइन्छ आज। अब घर गएर बनाउनु छ सबभन्दा मेन कुरो। मुजी थकाइ लाएर मर्नु भयो। बस लामा दाइ, ए लामा दाइ रे, पिके दाइले भने कानमा समातेर भुइँमा थिएछ अरेको होइन,
म त रुखको छेउमा बसेको नि यसरी, अब म भुटेर आएँ बङ्गै लाग्यो भने त अनि
त्यसले लायो त अनि एकैचोटि माथि
हाल्यो। परमेश्वरलाई गेडा देखाइदिउँ न। हो, यहाँ पनि खिच्यो होला
होइन होला, के हो हरिबहादुरले भने।